कसरी मऱ्यो र ऊ कसरी के भयो हामीलाई केही पनि थाहा भएन। र हामीहरू साथमा यताउता घुमेको थियो र घुमेर आउँदा हामीहरू आफ्नो रुममा गएको थियो र ऊ पनि आफ्नै रुममा गएको थियो। र हामीहरू रुममा गएर हामीहरू सुतेको थियो। सुतेपछि हामीहरूलाई क्याम्पसले बोलायो र तिमीहरूसँगै उता घुम्न गएको थियो र ऊ आएर उता रुममा 4-5 घन्टापछि ऊ सुतेको बेलै मरेको र कसरी मऱ्यो के भएर मऱ्यो हामीलाई केही पनि थाहा भएन। हामीहरूलाई सुतेको बेला पक्रेर लिएर सुतेको बेला हामीहरूलाई उठायो र ऊ मान्छे मरेको हो भनेर हामीहरूलाई पक्रेर हामीहरूलाई पुलिसले लिएर गयो र हामीलाई के भएर मऱ्यो कसरी भयो र मऱ्यो हामीलाई केही पनि थाहा भएन।
अनि हामीहरू चाहिँ त्यहाँ मारेको आरोपमा फसेको थियौँ। हामीहरूलाई चाहिँ यस्तो अभियोग लगाइएको थियो त्यहाँ। त्यहाँको अदालतले हामीहरूको केही सुनाइदिँदैन थियो। हामीहरूले नगरेको आरोपमा चाहिँ हामीहरू 5 साल 2 महिना काटेर म चाहिँ एक हप्ता पहिला अस्ति आइपुगेको थिएँ। बलमान थापा मगर हिजो आइपुग्नु भयो। जेल भोगाइ चाहिँ त्यहाँको धेरै गाह्रो थियो। अब त्यहाँनिर टर्चरहरू गर्ने, भाषाहरू नबुझ्ने, अनि त्यहाँनिर अब अदालतले हामीहरूको कुराहरू केही नसुनिदिने, अनि नगरेको कुराहरूलाई पनि गरेको हो भनेर चाहिँ त्यहाँनिर अब यस्तै तनाव बनाएर राख्ने, टर्चर गरेर यस्तै थियो।
धेरै पहल गर्ने।
कस्तो कस्तो टर्चर दिन्थ्यो भन्नु?
टर्चर अब पहिला 3 महिनासम्म चाहिँ हामीहरूलाई एक्लै एक्लै रुममा थुनेर राखेको थियो। त्यहाँनिर लाइट जल्दैन थियो, पिउने पानी पाइँदैन थियो, अनि त्यहाँनिर एसी धेरै फ्रिजको जस्तो बनाएर ठन्डी गरेर राखेको थियो। केही थिएन सर, हामीहरू केही पनि थिएन, एकदम मिल्ने साथी थियो ऊ पनि हामीहरूसँग।
बाट भएको हो कि तर कसरी प्रहरीले दुबई जस्तो ठाउँमा प्रहरीले त्यत्तिकै त तपाईँहरूलाई समातेन होला।
हजुर हजुर, त्यहाँ त्यत्तिकै पक्रिन्छ। तपाईँहरूले यहाँबाट भन्नुहुन्छ पक्रिँदैन, त्यहाँनिर धेरै साथीहरू।
होइन, म पनि त्यो ठाउँमा आएको, गएर बसेर आएको होइन, 10-12 वर्ष खटेर आएको।
हजुर, त्यहाँनिर चाहिँ अब कस्तो रहेछ त्यहाँको कानुन भने चाहिँ यहाँनिर 10जना बस्ने, एउटाले गल्ती गरेर यहाँ बसेको छ भने उसलाई नि 10जनालाई चाहिँ उठाएर लिएर जाँदो रहेछ।
तपाईँ रुम पार्टनर हो उहाँको?
हामीहरू रुम पार्टनर होइन, रुम अलग अलग थियो। अनि हामीहरू चाहिँ सँगै खाने सँगै घुम्ने साथी भएकोले चाहिँ त्यहाँको कम्पनी इन्चार्जले चाहिँ हामीहरूको दुईजनाको नाम लिएर चाहिँ पुलिसलाई फोन गरेकोले चाहिँ हामीहरूलाई यसरी फसाइएको थियो।
मृतक कुन देशको हुनुहुन्थ्यो खास?
मृतक नेपालकै हो, नवलपरासी जिल्ला, बाबुराम आले मगर।
भनेपछि तपाईँलाई त्यो घटना जस्तै त्यो घटनासँग तपाईँहरू लेनादेनै केही छैन।
केही छैन सर।
उहाँको मृत्यु कसरी भयो भन्ने तपाईँलाई जस्तै हुन त तपाईँ त पुलिसले समातिसकेपछि अहिले मात्रै फ्री हुनु भएको छ होइन, भनेपछि केही विवरण जस्तै तपाईँहरूले बयान लियो होला नि त्यहाँ होइन प्रहरीहरूले?
हजुर हजुर, बयान लियो, तिमीहरूलाई मारेको आरोप लगाएको छ भनेर हामीहरूलाई भन्यो। हामीहरूले भन्यौँ मारेको आरोप हामीहरूलाई लगाएको छ, हामीहरूले मारेको छैन भन्दाखेरि चाहिँ त्यहाँको अदालतले चाहिँ हामीहरूलाई सुनाइदिएन। हामीलाई चाहिँ
त्यो घटना तपाईँको जस्तै रुममा भएको अथवा बाहिर भएको, क्याम्पभित्र भएको के हो?
ओ साथी चाहिँ सुतेर मरेको भन्ने कुराहरू हामीहरूले पछि थाहा पायौँ। त्यतिखेर चाहिँ हामीहरूलाई केही पनि थाहा थिएन, बिमारी भयो जस्तो भन्ने चाहिँ सुन्यौँ। हामीहरू रुमबाट बाहिर निस्केर आउँदाखेरि ऊ र मलाई चाहिँ पक्रेर पहिल्यै लिएर गयो, गाडीमा हालेर लिएर गयो पुलिस स्टेसनमा। हामीहरूलाई केही पनि थाहा भएन। युएई सार्जा सेन्टर जेलमा चाहिँ हामीहरू 5 साल 2 महिना काटेर हामीहरू आएको। अनि हामीहरू चाहिँ यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको सहयोगबाट चाहिँ ब्लड मनी सङ्कलन गरेर चाहिँ हाम्रो बुवा मम्मीहरू दाजुभाइहरूले चाहिँ हामीहरूलाई चाहिँ मिडियाबाट मार्फत सबैतिर हामीहरूको चाहिँ न्युज प्रेस गरेर चाहिँ हामीहरूलाई चाहिँ सम्पूर्ण नेपालीहरूबाट चाहिँ ब्लड मनी सङ्कलन भएर चाहिँ हामीहरू चाहिँ मृत्युको मुखबाट बचेर आइपुग्यौँ। हामीहरू उहाँहरू सम्पूर्ण हामीहरूलाई ब्लड मनी सङ्कलन गरेर हामीहरूलाई बचाउनु हुने, जीवनदान दिनुहुने सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट म सबैलाई धन्यवाद दिन चाहन्छु एकदम। अनि हामीहरू चाहिँ त्यहाँ मारेको आरोपमा फसेको थियौँ। हामीहरूलाई चाहिँ यस्तो अभियोग लगाइएको थियो त्यहाँ। त्यहाँको अदालतले हामीहरूको केही सुनाइदिँदैन थियो। हामीहरूले नगरेको आरोपमा चाहिँ हामीहरू 5 साल 2 महिना काटेर म चाहिँ एक हप्ता पहिला अस्ति आइपुगेको थिएँ। बलमान थापा मगर हिजो आइपुग्नु भयो। उहाँहरू सम्पूर्ण ब्लड मनी सङ्कलन गरेर हामीहरूलाई नयाँ जीवन दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यहाँ के भएको थियो, तपाईँहरू कसरी आरोपित हुनुभयो त्यो कुरा पनि भनिदिनु न।
प्रश्न त्यहाँ चाहिँ हामीहरूलाई साथी मारेको अभियोगमा लगेर बन्दी गराइएको थियो। हामीहरूले चाहिँ गरेको केही थिएन। त्यहाँ चाहिँ अब के गरी कसरी भयो त्यो घटनाहरू हामीहरूलाई केही थाहा छैन। ऊ कसरी मृत्यु भयो उसको अहिलेसम्म हामीहरू यहाँ बचेर यहाँ आइसक्यौँ, अहिलेसम्म पनि हामीहरूलाई केही जानकारी छैन।
तपाईँहरू खास सुरुमा के कामको लागि जानुभएको थियो होइन? घटना विवरण पनि अलिकति बताइदिनु न, कतिपय दर्शकलाई थाहा छैन कि यो विषय।
हामीहरू चाहिँ यहाँबाट चाहिँ 2017 को मे 10 तारिकको चाहिँ हामीहरू उहाँ युएई शारजामा पुगेको थियौँ, इन्डोस कम्पनीमा। हामीहरू चाहिँ स्काफोल्डिङमा कार्यरत थियौँ।
तपाईँहरू दुईजना एउटै कम्पनीमा हुनुहुन्थ्यो?
हजुर, एउटै कम्पनीमा।
तपाईँहरूसँग तपाईँको साथीसँग जस्तै केही मनमुटाव अथवा झगडा भएको हो कि होइन?
केही थिएन सर, हामीहरू केही पनि थिएन, एकदम मिल्ने साथी थियो ऊ पनि हामीहरूसँग।
तर कसरी प्रहरीले दुबई जस्तो ठाउँमा प्रहरीले त्यत्तिकै त तपाईँहरूलाई समातेन होला
हजुर हजुर, त्यहाँ त्यत्तिकै पक्रिन्छ। तपाईँहरूले यहाँबाट भन्नुहुन्छ पक्रिँदैन, त्यहाँनिर धेरै साथीहरू।
होइन? म पनि त्यो ठाउँमा आएको गएर बसेर आएको होइन, 10-12 वर्ष बसेर आएको।
हजुर, त्यहाँनिर चाहिँ अब कस्तो रहेछ त्यहाँको कानुन भने चाहिँ यहाँनिर 10जना बस्ने, एउटाले गल्ती गरेर यहाँ बसेको छ भने उसलाई नि 10जनालाई चाहिँ उठाएर लिएर जाँदो रहेछ।
तपाईँ रुम पार्टनर हो खासमा?
हामीहरू रुम पार्टनर होइन, रुम अलग अलग थियो। अनि हामीहरू चाहिँ सँगै खाने सँगै घुम्ने साथी भएकोले चाहिँ त्यहाँको कम्पनी इन्चार्जले चाहिँ हामीहरूको दुईजनाको नाम लिएर चाहिँ पुलिसलाई फोन गरेकोले चाहिँ हामीहरूलाई यसरी फसाइएको थियो।
मृतक कुन देशको हुनुहुन्थ्यो खास?
मृतक नेपालकै हो, नवलपरासी जिल्ला, बाबुराम आले मगर।
भनेपछि तपाईँलाई त्यो घटना जस्तै त्यो घटनासँग तपाईँहरू लेनादेनै केही छैन।
केही छैन सर।
उहाँको मृत्यु कसरी भयो भन्ने तपाईँलाई जस्तै हुन त तपाईँले पुलिसले समातिसकेपछि अहिले मात्रै फ्री हुनुभएको छ होइन?
हजुर
भनेपछि केही विवरण जस्तै तपाईँहरूले बयान लियो होला नि त्यहाँ होइन प्रहरीहरूले?
हजुर, बयान लियो, तिमीहरूलाई मारेको आरोप लगाएको छ भनेर हामीहरूलाई भन्यो। हामीहरूले भन्यौँ मारेको आरोप हामीहरूलाई लगाएको छ, हामीहरूले मारेको छैन भन्दाखेरि चाहिँ त्यहाँको अदालतले चाहिँ हामीहरूलाई सुनाइदिएन। हामीलाई चाहिँ
त्यो घटना तपाईँको जस्तै रुममा भएको अथवा बाहिर भएको, क्याम्पभित्र भएको के हो?
ओ साथी चाहिँ सुतेर मरेको भन्ने कुराहरू हामीहरूले पछि थाहा पायौँ। त्यतिखेर चाहिँ हामीहरूलाई केही पनि थाहा थिएन, बिमारी भयो जस्तो भन्ने चाहिँ सुन्यौँ। हामीहरू रुमबाट बाहिर निस्केर आउँदाखेरि ऊ र मलाई चाहिँ पक्रेर पहिल्यै लिएर गयो, गाडीमा हालेर लिएर गयो पुलिस स्टेसनमा। हामीहरूलाई केही पनि थाहा भएन।
हस्, धन्यवाद।
हस्।
ल, धेरै धेरै धन्यवाद साथीहरू। अब अन्तिममा हामी आएका छौँ। अब पहलमानजी तपाईँ आइदिनु होला र नाम पहलमान भए पनि निकै दुःख।
नमस्ते मिडिया, पत्रकार, क्यामेराम्यानहरूलाई। म पहलमान थापा मगर धादिङ वडा नम्बर कटुन्जे 3बाट बोलेको र जति पनि देश विदेशदेखि बुवा मम्मी अथवा दिदीबहिनीहरू सबैजनाले मलाई सहयोग र मद्दत गरेर मलाई यहाँ मृत्युदण्डबाट लिएर आइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। र कसरी मऱ्यो र ऊ कसरी के भयो हामीलाई केही पनि थाहा भएन र हामीहरू साथमा यताउता घुमेको थियो र घुमेर आउँदा हामीहरू आफ्नो रुममा गएको थियो र ऊ पनि आफ्नै रुममा गएको थियो र हामीहरू रुममा गएर हामीहरू सुतेको थियो। सुतेपछि हामीहरूलाई क्याम्पसले बोलायो र तिमीहरूसँगै उता घुम्न गएको थियो र ऊ आएर उता रुममा 4-5 घन्टापछि ऊ सुतेको बेलै मरेको र कसरी मऱ्यो के भएर मऱ्यो हामीलाई केही पनि थाहा भएन। हामीहरूलाई सुतेको बेला पक्रेर लिएर सुतेको बेला हामीहरूलाई उठायो र ऊ मान्छे मरेको हो भनेर हामीहरूलाई पक्रेर हामीहरूलाई पुलिसले लिएर गयो र हामीलाई के भएर मऱ्यो कसरी भयो र मऱ्यो हामीलाई केही पनि थाहा भएन। र धन्यवाद। यही
अनि तपाईँ कति वर्ष बस्नुभयो त्यहाँ?
म जेलमा अब अघि भुवनले भनिसकेको सेम हो, त्यही हो। 5 साल 3 महिना जेलमा बसेर आइयो र
अनि यो अभियान चाहिँ कसरी अगाडि बढ्यो, तपाईँहरूको पैसा के कसरी उठ्यो त्यो नि बताइदिनु न पुरै।
भन्नाले
तपाईँहरू जेलबाट निस्किनका लागि केही सहयोग रकमहरू उठेको थियो, त्यो रकम चाहिँ के कसरी उठेको थियो?
हजुर। अनि यही त भनेको त मैले सबैजनाले देश विदेशबाट देश विदेशमा
कसले त्यो व्यवस्थापन गरिदिनु भयो? दुर्गा प्रसाईले गर्नुभयो कि अरू कसैले?
दुर्गा प्रसाईजीले कति
हुनेहरू र
होइन, यसको लागि तपाईँले पहल
दिनुभयो? 1 करोड दिनुभएको छ।
दुर्गा प्रसादले बास उता हामीहरूलाई अब एयरपोर्टबाट आउँदाखेरि उसले भन्यो कि अब मैले 1 करोड यति धेरै दिएको हो र तिमीहरूलाई अब यहाँ राम्रो अवसर दिन्छु र 40-40 हजारको जागिर पनि यसरी दिन्छु भनिदिएको थियो र त्यो यति नै हो।
गर्नुभएको थियो, तपाईँहरू मार्फतै पहल भएको थियो कि होइन?
अनि के छ, 40,000को जागिर पाउनुभयो तपाईँले?
अब कहाँ पाउन, अब
अनि दुर्गा प्रसाईले तपाईँलाई दिन्छु भनेको रकम अहिलेसम्म तपाईँहरूको नाममा जो उठाइएको भनिएको छ त्यो दिएको छ कि छैन?
बाबा त्यो
उहाँले
कहाँ दिनु, अब त्यो केही पनि थाहा भएन, अब के गर्नु।
यो विषयमा चाहिँ के भन्नुहुन्छ?
तपाईँले कति
तपाईँलाई चिनेको पनि रहन्छ होइन? तपाईँ र भुवनजीलाई उहाँले चिन्नु भएको थिएन दुईजनालाई।
हजुर, चिनेको पनि थिएन बस। हजुर,
दुर्गा प्रसाईजीले चाहिँ झुट बोलेको भनेर तपाईँले कति बेला चाहिँ थाहा पाउनुभयो त त्यसो भने?
त्यो त मलाई केही पनि थाहा भएन है, झुट बोलेको होइन भनेर।
ल उहाँलाई पनि सोधौँ, अनि उहाँलाई म सोध्छु।
अनि के छ त्यहाँ जेलमा के कस्तो हुन्थ्यो त्यो नि बताउनु न, दुबईको जेलमा।
तर मैले त्यो तर जेलमा बसेर चाहिँ दुर्गा बहादुर प्रसाद भन्ने चिनेको थिएन र यहीँ आएर चिनेको। जब एयरपोर्टमा मिल्दाखेरि उहाँले यस्तो यस्तो भन्नुभयो, बस त्यति नै हो।
त्यो जेल जुन तपाईँको भोगाई त्यो थोरै सुनाउनु न, के भयो त्यो जेलभित्र, के कस्तो थियो व्यवस्थापनहरू, के हुन्थ्यो त्यहाँ?
अहिले भर्खर त्यो पहिला त सुनेको नि त त्यही हो। अब
तपाईँहरूलाई यातना दिन्थ्यो कि दिँदैन दिएँ क्या दिँदैन थियो के त्यो कुराहरू पनि भनिदिनुहोस्।
के कस्तो
तपाईँहरूलाई यातना
कुट्ने ओर्ने
कुट्ने?
शारीरिक अथवा शारीरिक मानसिक कुनै यातना दिन्थ्यो कि दिएन? अब तपाईँलाई
उहाँको मानसिक अवस्था अत्यन्तै खस्किएको रहेछ कि स्वास्थ्य उहाँले भनेको।
अब 5 साल बस्दाखेरि मैले त नेपाली पनि धेरै भुलिसकेको छु र त्यही भएर बोल्न पनि एकदम गाह्रो गाह्रो लाग्छ, त्यही हो।
तपाईँलाई कुन भाषा आउँछ?
हजुर।
अरेबी
उहाँले अरबीमा सोध्नुहुन्छ अब।
होइन। अनि भाइलाई म सोध्छु, तपाईँको नाममा दुर्गा प्रसाईजीले तपाईँहरूलाई छुटाउन करोडौँ ल आउनुहोस्,
उता लड्छ यहाँ सोधे।
दुईजना
करोडौँ रुपियाँ तपाईँलाई सहयोग गरेको उहाँले जानकारी दिनुभयो। तपाईँहरूलाई छुटाउन उहाँले करोडौँ उठाएको भन्नुभयो। तपाईँलाई उहाँले त्यहाँ चिन्नु भएन, को भुवन को पहलमान नाम पनि थाहा पाउनु भएन।
को पलमा
तपाईँले उहाँलाई चिनेर अनि सहयोग गरे भए त केही न केही तपाईँलाई थाहा हुन्थ्यो। सहयोग गरेको हो उहाँले पैसा,
सर हामीहरू चाहिँ अब जेलमा थियौँ, हामीहरूलाई केही थाहा भएन कहाँबाट कसरी के सहयोग मिल्यो भनेर। यहाँ हामीहरू आइपुग्दाखेरि चाहिँ उहाँले 1 करोड 10 लाख उठाएर मैले चाहिँ लिएर आएँ भनेर भन्नुभएको हो। अब हामीहरूलाई त केही थाहा भएन, त्यो हामीहरूलाई थाहा भएन।
त्यो पैसा दिनुभएको छैन 1 करोड 10 लाख।
अब हामीहरूको यता एकाउन्टमा आएको छैन भनेर भनिराख्नु भएको छ। अहिले सुनिसक्नुभयो तपाईँहरूले।
ल thank you.
अनि त्यहाँको Jail भोगाई के कस्तो थियो त्यो थोरै?
जेल भोगाइ चाहिँ त्यहाँको धेरै गाह्रो थियो। अब त्यहाँनिर टर्चरहरू गर्ने, भाषाहरू नबुझ्ने, अनि त्यहाँनिर अब अदालतले हामीहरूको कुराहरू केही नसुनिदिने, अनि नगरेको कुराहरूलाई पनि गरेको हो भनेर चाहिँ त्यहाँनिर अब यस्तै तनाव बनाएर राख्ने, टर्चर गरेर यस्तै थियो।
धेरै पहल गर्ने।
कस्तो कस्तो टर्चर दिन्थ्यो भन्नु?
टर्चर अब पहिला 3 महिनासम्म चाहिँ हामीहरूलाई एक्लै एक्लै रुममा थुनेर राखेको थियो। त्यहाँनिर लाइट जल्दैन थियो, पिउने पानी पाइँदैन थियो, अनि त्यहाँनिर एसी धेरै फ्रिजको जस्तो बनाएर ठन्डी गरेर राखेको थियो, त्यस्तै थियो।
मेरो दुवै भाइलाई एउटा प्रश्न, यदि दुर्गा प्रसाईजीले तपाईँहरूलाई भोलिको पत्रकार सम्मेलनमा सरप्राइजिङ भनेर उहाँले तपाईँहरूको ब्लड मनीको लागि उठाएको 1 करोड 10 लाख दिनुभयो भने, चाहे त्यो बाउन्स नहुने साटिनी चेक होस् या पैसाको पोको, त्यतिखेर तपाईँहरूको रियाक्सन कसरी धन्यवाद दिनुहुन्छ?
हजुर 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 हजुर। त्यतिखेर त अब हामीहरूले पायौँ पैसा भने त अब धेरै धन्यवाद त अब दिनैपर्छ नि।
Thank you.